नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले छानेको विषय छ, देशमा लकडाउन सुरु भएपछि धेरै विद्यार्थीहरू परीक्षाबाट नै वञ्चित भएका छन्। धेरै विद्यार्थीहरू परीक्षाको रिजल्ट आएको छ, तर त्यो रिजल्ट अनुरूप अर्को कक्षामा जान पाइरहेका छैनन्। यसबीचमा निजी विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गर्ने भनेर कक्षा पनि सञ्चालन भयो। त्यो कक्षा सञ्चालन गर्दा ट्युसन फी बापतको मात्रै होइन, खाद्यान्न, यातायात, खाना यातायात सहितका अन्य धेरै शुल्कहरू जोडेर बिल पठाएर आफूलाई बदनाम गर्ने काम पनि गरे। सरकारले उनीहरूको व्यवसाय पनि संरक्षण गर्ने, विद्यार्थीको पढ्न पाउने नैसर्गिक अधिकार पनि संरक्षण गर्ने, यो कुराको संयोजन गर्न सरकार पनि चुकेको छ। अनि भोलिको देशका भविष्यहरू, कर्णधारहरूको भविष्य के हुने हो भनेर प्रश्न उठिरहेको छ। विद्यालयहरूले, निजी विद्यालयहरूले पठन पाठनै बन्द गरेर बसिराखेको अवस्था छ, सरकारसँगको पौठे जोरीमा चित्त नबुझेर। अनि त्यसो भएदेखि अब आम अभिभावकहरू चाहिँ सरकार र निजी विद्यालय सञ्चालकहरूको पौठे जोरीको रमिता हेरेर मात्रै बस्ने कि आफ्ना छोराछोरीको भविष्य के हुन्छ भनेर सुनिश्चितताको पनि खोजी गर्ने त? आज हामीले यो विषयको बहसमा केन्द्रित हुने प्रयास गरेका छौँ। बहसका लागि नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ भण्डारी।
धन्यवाद, नमस्ते।
सुरुवात चाहिँ एकातिर सरकार छ, अर्कातिर विद्यालय सञ्चालकहरू छ, बिचमा परेका अभिभावकहरू चाहिँ दर्शक मात्रै हुन्, उनीहरूको भूमिकाहरू केही हुँदैन।
महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। अभिभावकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, यद्यपि अहिलेको सन्दर्भमा तपाईँले सम्बोधन गर्न खोज्नु भएको जस्तै शब्द चाहिँ रमिति जस्तै, किन भूमिका अहम भूमिका पढाइदिनु पर्ने स्कुलहरूको, अभिभावकको काम विद्यार्थीहरूलाई पठाउने वा अहिलेको सन्दर्भमा पेन्डेमिक महामारीको सन्दर्भमा आफ्नो घरमै बसेर अनलाइन कक्षा सञ्चालन गर्ने बेलामा सहजीकरण गरिदिने बालबच्चाको निमित्त, त्यति मात्र रोल उहाँको रोल डिफाइन छ है।
त्योभन्दा ठुलो त विद्यालय सञ्चालकहरूलाई पैसा तिर्दिने, उनीहरूलाई चल्न सक्ने बनाउने, आफ्ना छोराछोरीको भविष्य कस्तो छ भनेर अनुगमन गर्ने यो भूमिका हो।
हजुर,
र अभिभावक भनेको चाहिँ कुन स्कुलमा राख्ने, आफ्नो छोराछोरीलाई कस्तो बनाउनेदेखि निर्णायक भूमिकामा हुनुपर्ने हो। तर हाम्रोमा चाहिँ अभिभावकहरू अन्तिम नम्बरमा आउँछन् क्या, निरीह भूमिकामा। विद्यालयले शुल्क बढायो भने पनि बोल्न नसक्ने, होइन? सरकारले विद्यालय क्षेत्रलाई, शैक्षिक क्षेत्रलाई व्यवस्थापन गर्ने सन्दर्भमा कमी कमजोरी गर्यो भने पनि बोल्न नसक्ने। अभिभावकको भूमिका कमजोर हुनुको पछाडिको कारण चाहिँ के हो? तपाईँहरू यसको प्रतिनिधि संस्थाको हिसाबले चाहिँ
हो, अभिभावक कमजोर भएका हुन्, अभिभावकको पनि अभिभावक कमजोर भएका हुन्। अभिभावकका अभिभावक भनेको राज्य सरकार हो है।
राज्य हो, सरकार हो,
तपाईँको प्रश्नमा धेरै दम छ कि त्यो मतलब अभिभावकहरू बडो बच्चाहरूको संवेदनशीलतासँग, मनोविज्ञानसँग र आफ्नो बच्चा भनेको भविष्यको पुस्ता, व्यक्तिगत कुरा भन्ने भने घरको पछि भोलिको सन्तति, आफू पछाडिको पुस्ता राम्रो होस् भनेर चाहने, त्यही शब्द मैले प्रयोग गरेँ, उत्तराधिकारी।
उत्तराधिकारी
देशको निमित्त हेर्नु भोलि ऊ केही राम्रो असल मान्छे, राम्रो मानव बन्न सक्दछ भन्ने चिन्तन र त्यसको
होइन। एउटा अभिभावकको, सुप्रभात भण्डारीको छोरा सुप्रभात भण्डारीको मात्रै उत्तराधिकारी नहुन सक्छ। ऊ आजका प्रधानमन्त्री केपी शर्मा ओली वा राष्ट्रपति विद्या भण्डारीको पनि उत्तराधिकारी बन्न सक्छ, होइन? त्यसको लागि चाहिँ उसलाई उचित वातावरण दिनु पर्यो। उसको करियर बनाउनका लागि चाहिँ स्वतन्त्र रूपमा मात्रै होइन कि अझ उसलाई आकर्षक वातावरण बनाइदिनु पर्ने हो, होइन? त्यो काम गर्न चाहिँ राज्य पनि चुकिरहेको, स्वयं अभिभावकहरू पनि चुकिराखेको, आफ्नो भूमिकालाई नबुझिराखेको, अनि व्यवसाय गर्नेहरूका तछाड मछाडमा चाहिँ प्रभावित भइरहेको अवस्था छ नि।
शिक्षा तदर्थवादबाट अगाडि बढेको अवस्था हो। हाम्रो नेपालको समग्र शिक्षा प्रणाली तदर्थवादबाट अगाडि छ। तपाईँले कोट्याउनु भयो, मैले बाध्य भएर भन्नुपर्ने स्थिति भयो। अभिभावकहरूले गर्ने के भन्दाखेरि आफ्नो बच्चाहरूको लागि रेखदेख, तपाईँले जस्तो निजी विद्यालयमा पढ्न पठाउने, स्कुल छान्ने, पैसा तिर्दिने, के के गर्नुपर्ने छ, यी सबै कुरा गर्नुभएको छ, गरिरहनु भएको छ, सहयोग पुर्याइदिइरहनु भएको छ विद्यार्थीहरूलाई। अब अहिले चाहिँ महामारीको बिचमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई सरकारले महामारी भयो भनेपछि महामारीको अवस्थामा वैकल्पिक सिकाइको माध्यमबाट हैन, सहजीकरण गर्नका लागि विकल्पका बाटोबाट पूरक तरिकाले वैकल्पिक सिकाइ गर्ने भनेर एउटा निर्देशिका जारी गरेर अनि अनलाइनका थुप्रै कुराहरू जसमा रेडियोका, टेलिभिजनका, अनलाइन भर्चुअल यी कुराहरूबाट गर्न सिकाउनुहोस् भनेर उहाँहरूले खोलिदिनु भयो। तर पैसा नलिनु, अनलाइन कक्षा सञ्चालन गर्नु।
भन्यो सरकारले। र कतिपय विद्यालयहरूले जसो यो प्रविधिको लागि पहुँच भएका त्यहाँसँग संलग्न हुन सक्ने ठाउँमा काठमाडौँ उपत्यका देशका अरू भागमा पनि धेरै विद्यालयहरूले, इभन सामुदायिक विद्यालयले पनि त्यो सुरु गर्न प्रयत्न गरे। र अहिले यो गरिरहेको सन्दर्भमा अब तपाईँले भने जस्तो पाउठे जोरी दुई पक्षको बिचमा भयो, सरकारले पैसा नउठाऊ भन्थ्यो, तर भनिरहेको छ थ्योरिटिकल्ली पैसा नउठाऊ भनेको छ, तर पैसा उठाइरहेको छ, पैसा तिरिरहनु भएको छ अभिभावकहरूले।
पैसा तिर्न पनि पढाएको मात्रै पैसा होइन, होस्टल शुल्क, खानाको शुल्क, खाजाको शुल्क सहित जोडेर पठाएका बिलहरू नै सार्वजनिक भए।
हो, सुनेका छौँ, सुनेका छौँ। त्यस कारणले अघि फेरि त्यो तपाईँको मूल प्रश्नमा आएँ, अभिभावकहरूको सम्बन्ध अन्योन्याश्रित कहाँ गाँसिएको हुन्छ, बच्चाहरूको त्यो मानसिकतासँग गाँसिएको हुन्छ कि त्यहाँ कम्प्रोमाइज गर्न सक्नुहुन्न रहेछ।
अह
त्यो अब कि त ढिट भएर अभिभावक पनि लाग्नु पऱ्यो, म के पनि गर्दिनँ, ल म एकदम लड्छु भिड्छु भनेर आउनु पऱ्यो, वा हामी जस्तो संस्थाहरू पनि त्यो ढङ्गबाट उत्रिनु पऱ्यो।
अह अह
त हामीले के सामान्य कुरा हेरे हुन्छ भने तपाईँको प्रश्नमा चाहिँ सबै इमान्दार र कर्तव्यनिष्ठ भइदिनु पऱ्यो, आफआफ्नो ठाउँमा आफआफ्नो कर्तव्य निर्वाह गर्नु पऱ्यो, होइन?
अह यदि भइदिने हो भने त्यस्ता खालको उठ्नुपर्ने, जुर्मुराउनु पर्ने होइन,
त्यो पनि छैन। र यही सिलसिलामा मैले के भन्न खोजेँ, सबै अभिभावकले तिर्न सक्ने अवस्था पनि छैन अहिले।
छैन।
हामी चाहिँ के भनिरहेका छौँ भने यदि विद्यालयहरू सञ्चालन हुन गाह्रो छ भने, जस्तो केही शिक्षकहरूको कुरा हामीले हेऱ्यौँ स्टेटमेन्टहरू, हामी आत्मदाहसम्म गर्छौँ भन्ने कुरा गर्नु बडो वेदनायुक्त कुराहरू थियो कि शिक्षकहरू पनि अभिभावक पनि त हुन् नि उहाँहरू पनि।
अह अह
त्यो सुनिसकेपछि हामीलाई के लाग्यो भने होइन, हामी छलफल गर्ने हो भने फीको बारेमा तिर्न सक्ने नसक्ने, कम तिर्न सक्नेका बारेमा छलफल गर्न सक्छौँ।
अह
अनलाइन कक्षा सञ्चालन भएका मितिबाट अनलाइन खर्चलाई लाग्ने खर्च कति हो हेर्नुहोस् है, शुल्क पहिला तोकिएको छ, त्यो शुल्क बढी हुन्छ, तिर्न सकिँदैन, हुँदैन पनि, व्यावहारिक पनि हुँदैन, वैज्ञानिक पनि हुँदैन।
अह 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 अह
12 घन्टा, 20 घन्टा, 25 घन्टा हप्ताको पढाउने हो, अनलाइन कक्षा लिने हो, त्यसको लागि लाग्ने लागत खर्च कति हो ल ल्याउनुहोस्, कि सरकारले तिरोस्, निजी विद्यालय नलियोस्, वा सक्ने अभिभावकले कन्ट्रिब्युसन योगदान गर्न कोसिस गर्नुहुन्छ, जो सक्नुहुन्न, जसको आय आर्जनै छैन अभिभावकको, जसले निजी विद्यालयमा पढाउनु भएको छ तर आय आर्जन छैन, त्यस्ता विद्यार्थीहरूले पनि पढ्न पाउने गरिकन उनलाई शुल्क नलिकन अहिले अवस्था सहज नभएको अवस्थामा गर्न पाउने कुरामा त्यो मोडेलमा छलफल गर्न तयार छौँ भनेर हामी तयार भयौँ, होइन? भएको कुरा यही हो। असार 21 गते सरकार शिक्षा मन्त्रालयमा दुई पक्ष त्रिपक्षीय चाहिँ छलफल भएर शिक्षा मन्त्रालयले पनि यो कुरालाई फेरि क्याबिनेटमा कता लैजाने भनेर उहाँहरूको मागहरूको आधारमा सफ्ट लोनका बारेहरूमा कुरा अगाडि बढाए।
अह
तर असारको 31 गतेसम्म यो कुरा आएन। हठात रूपमा फेरि विद्यालय बन्द, निजी विद्यालयका सञ्चालकहरूका सङ्गठनहरूले गरिदिनु भयो। मार त विद्यार्थीलाई पर्यो, विद्यार्थी र अभिभावकले माग पुरा गर्ने त होइन, बिल्कुलै
दुईटा गैर जिम्मेवारी देखिए। एउटा, सरकारले वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर तर पैसा नलिई भन्छ।
भन्छ, ऊ आफू पैसा पनि दिँदैन, ऊ आफू पैसा पनि दिँदैन।
निजी क्षेत्रले कक्षा सञ्चालन गर्दाखेरि न्यूनतम भए पनि पैसा लाग्छ भन्ने कुरा त सरकारले स्वीकार गर्नु पर्यो, होइन?
त्यो सामान्य सिद्धान्तमा त्यो लाग्छ, स्वीकार्नुपर्छ।
त्यहाँ सरकार गैर जिम्मेवार बन्यो।
हजुर,
तर त्योभन्दा पनि हद नागेको गैर जिम्मेवारी चाहिँ निजी विद्यालयहरूबाट देखियो। उनीहरूले त त्यही पेसा गर्ने, त्यही माध्यमबाट आफ्नो व्यवसाय पनि गरिरहेको, शिक्षासेवी भनेर आफ्नो पहिचान पनि बनाइराखेको होइन। त्यो त उनीहरूले आफ्नो पेसालाई नै दाउमा राख्ने काम गरे। आजदेखि भोलि राज्य कमजोर होला, उनीहरूमाथि डन्डा उठाउने हैसियत नराख्ला, फरक कुरा। तर आज बन्द गरेकाहरूलाई सधैँका लागि बन्द गर भन्न सक्ने राज्य भयो भने के नैतिक हैसियतले उनीहरूले चाहिँ प्रश्न उठाउने? अब
अब यो बडो तपाईँले भने जस्तो कस्तो नैतिक मान अथवा नैतिकतासँग जोडिएको प्रश्न हो। विद्यालय सञ्चालकहरूका सङ्गठनले यो काम गरिदिनु हुन्थेन, किन भन्दा पठन पाठन गर्ने अबोध बच्चाहरूको पढ्न पाउने नैसर्गिक अधिकार हो। माग विद्यार्थीले पुरा गर्न सक्दैन, अभिभावकले पनि सक्दैन, होइन त?
सक्दैन, सक्दैन।
उहाँहरूको लडाइँ सरकारसँग थियो, सरकारसँग लड्नु पर्थ्यो।
उनीहरूको लडाइँ राज्यसँग हो भने त राज्यलाई च्यालेन्ज गर्नु पर्यो।
म यो पनि भन्दिनँ तपाईँहरू सङ्घर्ष नगर्नुहोस् भनेको छैन, उहाँहरूको निमित्त उहाँहरूको माग पुरा गर्न सञ्चालन गर्न सक्नुहुन्न भने सरकारसँग लड्ने अरू तरिकाहरू पनि हुन्थ्यो, अरू बाटाहरू, वैकल्पिक बाटो। जस्तै वैकल्पिक शिक्षा किन भन्यौँ हामीले, यो वैकल्पिक शिक्षा एकदमै राम्रो होइन, यो शिक्षा राम्रो होइन, तर होइन, तर पनि यसले विद्यार्थीहरूलाई सिकाइमा सहजीकरण गर्नलाई भनेर मात्र यो कुरा ल्याएको हो र यो कुरा हुनुपर्छ।
उत्कृष्ट हो भनेर छानिएको त होइन, गरिरहन्छ।
जहिलेसम्म महामारी रोकिन्न वा नेपाल सरकारको अथवा विश्व स्वास्थ्य सङ्गठनको हेल्थको प्रोटोकल, नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अब पेन्डेमिक कम भयो, जसरी सार्वजनिक यातायात सुरु भयो, यसै गरी अब हामी सञ्चालन गर्न सक्छौँ भनेर नेपालको स्वास्थ्य मन्त्रालय स्वास्थ्यका विज्ञहरूले हेल्थको प्रोटोकल पालना गर्दै विद्यालय सञ्चालन गरौँ भन्ने अवस्था नआउन्जेलसम्मका लागि, होइन? त्यो कहिले आउँछ मलाई थाहा छैन।
नआउन्जेलसम्मको लागि यो विधि अत्यन्त राम्रो विधि हो र केही हदसम्म यो भनेर टोटल नेपाल विद्यार्थीहरूले पढ्न पाएको छैनन्, 80 लाख विद्यार्थीले त पढ्न पाएको छैनन्। अहिले सामुदायिक विद्यालयहरूको अवस्था त्यस्तै छ। हामी के भन्छ टेक्नो फ्रेन्डली छैनौँ अथवा प्रविधि सबैसम्म पुगेको छैन वा हाम्रो इन्टरनेट सिस्टमको विश्वसनीयता छैन। सरकारले इन्टरनेट फ्री गरिदिँदैन, टोल टोलमा इन्टरनेट फ्री गर्दैन। अहिले त पढ्नका लागि भने इन्टरनेट फ्री गर्दै पनि त हुन्थ्यो, कतिसँग त त्यो डिभाइस भएका कुराहरू मात्र भए पनि कति सजिलो हुन्थ्यो होला।
त्यति मात्रै भए पनि त अभिभावकहरूले वा अनलाइन कक्षामा त सहज रूपमा सहभागी गराउने क्षमता बढाउँथे नि।
तपाईँ सोध्नुहोस्, यो राज्यले सोध्ने कुरा अरू देशमा हेर्नुभयो भने सब्सिडी दिएर स्कुलहरू चलिरहेको छ, सब्सिडीका हिसाबमा।
अहिले त पार्टीहरूका घोषणापत्रमा पनि फ्री वाइफाई भन्ने चिज राखिएका थिए स्थानीय निर्वाचनदेखि, होइन?
हजुर हो। त्यसकारणले यी कुराहरूले चाहिँ भएको हुनाले हामी तमाम नेपालका विद्यार्थीहरू जो अहिले पढ्न पाउनुभएका छैनन्, नपढ्दा के हुन्छ, एक थरीको थट के एउटा विचार के आएको छ भने पढ्न त हेर्नुहोस् ज्यान भए बाँचेदेखि पढ्ने हो, नभए ज्यानै नभए किन उ गर्ने, अहिले यसो गर्न हुन्न भन्ने चिन्तन पनि छ यो कोरोनाको महामारीको कारणले पनि।
होइन, त्यो चिन्तन पनि एक हिसाबले ठिक होला, तर सिकाइको निरन्तरताले सिक्ने कलाको विकास गर्ने कुरा, होइन, सिकाइको गुणस्तर के अरे कायम गर्ने कुरा, धेरै कुरा प्रभावित हुन्छन्।
हो, ठिक छ। हजुर हुन्छ,
5 वर्ष, 2 वर्ष, 3 वर्ष ग्याप राखेर एउटा विद्यार्थीलाई त्यही नियमित कक्षामा भाग लिइराखेको विद्यार्थीसँग राख्यो भने उनीहरूको क्षमतामाथि आकाश जमिनको फरकपन आउँछ नि, होइन? त्यसैले निरन्तरता दिनु आवश्यकता थियो। अब रह्यो निजी विद्यालयहरू, जसले विद्यार्थीहरूको पढ्न पाउने नैसर्गिक अधिकारमाथि पनि धावा बोले, अर्को आफ्नो पेसामाथि पनि बेइमानी गरे, होइन?
हजुर बेइमानी गरे।
अब यसमा चाहिँ राज्यले के गर्न सक्छ, उनीहरूले तत्काल गर्नुपर्ने काम के त?
31 गते असारको 31 गते बन्द भनेर सार्वजनिक गरेपछि मेरो विचारमा सरकारले सिंहदरबारभित्र रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, मान्य शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले कसैले लिड रोल गरेर तत्काल टेबलमा बस्नु पर्थ्यो।
पर्थ्यो।
बसेको बसै गर्नुपर्छ। यो खेलाची गर्ने विषय नै होइन। यो तपाईँको लाखौँ लाख विद्यार्थीको भविष्यको कुरा छ, उनको पढ्न पाउने अधिकार खोसिएको कुरा छ, यसबाट पढ्न सक्ने दूरगामी असरहरू, दूरगामी। अहिले तुरुन्त हेर्दा केही पनि नपढे नि हुन्छ भनेको छ नि, नपढ्दा हुने कुरा समस्याहरू के के छ?
निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको प्रतिशतको हिसाबले कति, 15%
होइन, अब त 28-29% भइसक्यो, तर सबै अहिले अनलाइनमा जान सक्ने अवस्था त थिएन त्यसभित्र पनि, होइन।
भइसकेको छ? छैन।
झन्डै 28-29% निजी विद्यालयको विद्यार्थीहरूको समूह भइसकेको अवस्था छ, त्यो स्वीकार्नुपर्ने अवस्था छ। तर सँगसँगै हामी सार्वजनिक विद्यालयका विद्यार्थीहरूले पनि कसरी पढाउने तिनलाई, अहिले त्यहाँ नभएकालाई भने रेडियोबाट सकिन्छ कि टेलिभिजनबाट सकिन्छ कि, रेडियो पनि नभएको ठाउँमा रेडियो कसरी दिने भन्ने स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सङ्घीय सरकारहरूले सोच्नुपर्छ भन्ने कुरामा हामी लागिरहेका छौँ अथवा हामी अभिभावकहरूलाई त्यो किसिमको अपेक्षा हामीले गरिरहेका छौँ भने अहिले त चलिरहेका कक्षाका बारेमा मात्र तपाईँहरू म छलफल गर्दैछौँ, होइन। त्यसभित्र भएको अवस्थामा सरकारले रातारातै बसेर छलफल गरेर अहिले कुरा गर्दाखेरि निर्णय भइसक्नु पर्थ्यो, दुर्भाग्य त्यो पनि भएन। र छाता सङ्गठन, निजी विद्यालयका छाता सङ्गठन बन्द गर्नुभयो। म तपाईँलाई रमाइलो कुरा सुनाउँ, 31 गतेबाट
होइन, सङ्गठनै निर्माण गर्दाखेरि पनि सँगै हिँड्न नसकेर छुट्टिएकाहरूले यो निर्णय चाहिँ सामूहिक रूपमा गरे, होइन?
हरेका गर्नुभयो, त्यो सामूहिक रूपमा गर्नुभयो र 1 गतेबाट जुन बन्द गर्नुभयो भन्नुभयो, बन्द भयो। 1 गते चलेका अनलाइन चलेका स्कुलहरू पनि छन्, तपाईँहरूलाई म धेरै बताइदिन्छु, औँला भाँचेर बताइदिन्छु, त्यस्ता स्कुल थियो। उहाँहरूले फेरि 1 गते जबरजस्त तपाईँहरूले हाम्रो सङ्गठनले भने मान्नुपर्छ, बन्द गर्नुहोस् भनेर बन्द गराएको खबरहरू आएर 2 गते, हिजो 2 गतेबाट फेरि ती स्कुलहरू जो सञ्चालन थिए ती पनि बन्द भएको कुरा देखियो। अब यो सङ्घर्षमा उहाँहरू आउनु भएको छ त कुरा त गैर जिम्मेवार कुरा हो, हेर्नुहोस् होइन, उहाँहरूको होइन।
सङ्घर्ष होइन, सङ्घर्ष विद्यार्थीसँग हो अथवा अभिभावकसँग हो?
त मैले भने नि त बाबा, उहाँहरूले आफ्नो माग, जायज माग पुरा गराउनलाई अगाडि बढ्न सक्नुहुन्छ, तर उहाँहरूले जुन बाटो अपनाउनु भयो गलत छ, 100% गलत छ।
यो
विद्यार्थीप्रतिको अन्याय, अभिभावकप्रतिको अन्याय, शिक्षाप्रति गर्नुपर्नेको कर्मठता अथवा इमान्दारीप्रतिको बेइमानी छ, त्यो त मैले भने नि।
अब उहाँहरूले त सरकारसँग वार्ता गर्ने हो भने पनि अभिभावक र विद्यार्थीहरूसँग त सुरुमा माफी माग्नु पर्यो।
हजुर ओहो होइन,
हामीले हाम्रो पेसाको सम्मान गर्न सकेनौँ, हामीले विद्यार्थीहरूको नैसर्गिक अधिकारको सम्मान गर्न सकेनौँ र अभिभावकहरूको भावनामाथि कुठाराघात गऱ्यौँ।
अनि विद्यार्थी भनेको वस्तु होइन। एउटा कुरा तपाईँले के, हजुर, उहाँहरूले के बुझ्नु जरुरी छ, विद्यार्थी भनेको खेलाउन वस्तु हुन्, आऊ भने आउने, जाऊ भने जाउने, उसको अधिकार छैनन्। उहाँहरू जस्तो पढाउने विद्वान मान्छेहरूले, शिक्षकहरूले, शिक्षकहरूका पनि अब एक प्रकारले भन्नुहुन्छ भने सञ्चालक भएर बस्नुभएको अथवा त्यस्ता मान्छेहरूका सङ्गठनले शिक्षाप्रतिको जिम्मेवारपूर्ण उत्तरदायी भूमिका के गरेर खेल्नुपर्छ भने चाहिँ हाम्रो पढ्ने विद्यार्थीहरू आज पढ्ने भोलि पढ्न बन्द भनिदिने हो। क्यालेन्डरमा पढ्ने मानसिकता लिएर बसेका बच्चाहरू छन्। आज स्कुलमा आज क्लास किन लागेन मामु बाबु बाबु ड्याडी डाडा भनेर बच्चाहरूले आमा बुवालाई सोधेको अवस्था छ। त्यसको जवाब के दिने हामीले, होइन? त्यो गैरजिम्मेवार भयो भने उसलाई के भनिएको छ भने तिम्रो अनलाइन कक्षा लाग्छ, आज यति घन्टाबाट यतिसम्म, आज 10 बजी तिम्रो कक्षा लाग्दैछ, 12 बजीसम्म तिमी पढ्नुपर्छ, तयार भएर बस भनेर आमा बुवाले आफ्नो छोराछोरीलाई भनिरहेको छन्। आज 81 उसले के भन्नु पऱ्यो आमा बुवाले, तिम्रो आज त कक्षा लाग्दैन भनेपछि उसलाई के असर पर्छ त्यो बच्चाहरूलाई, विद्यार्थीहरूलाई?
किन लाग्दैन भन्दा एउटा किन मेरो कक्षा किन हुँदैन भनेर सोद्धाखेरि जवाफ चाहिँ एउटा अबोध बालकले के पाउने भयो भनेदेखि उनीहरू राज्यसँग उनीहरू अधिकार माग्दैछन् र त्यही भएर तिमीले पढ्न पाउँदैनौ।
हो, के दिने, के दिने? तिम्रो स्कुल चाहिँ बन्द गरिएको छ अनि उसको अधिकार त मिचिएको छ। राज्यसँग उहाँहरूले अधिकार मागिरहेको हुनाले तिम्रो पढ्न पाउने अधिकार कुठाराघात भएको छ भनेर आमा बुवाले भन्ने, त्यो शिक्षा दिने। अनि उहाँहरू त्यो बच्चाहरूलाई परेको मानसिक असरले त्यो स्कुलप्रति हेर्ने दृष्टिकोण के हुन्छ बच्चाहरूको, विद्यार्थीहरूको इम्प्रेसन के हुन्छ? तपाईँ त्यो ठाउँमा बसेर सोध्नुहोस् न बाल मनोविज्ञानबाट।
अब निजी विद्यालय सञ्चालकहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ उनीहरूले अब कतिपय एउटा उदाहरण त कस्ता छन् भनेदेखि सामुदायिक विद्यालयले पनि टोल टोलमै विद्यार्थीहरूलाई जम्मा गरेर पढाउने, ती पढाएकाहरूलाई होमवर्क दिने, होमवर्क पनि घर घरमा विभिन्न पाएक पर्ने ठाउँहरूमा पुगेर परीक्षण गर्ने, त्यसरी गुणस्तर चाहिँ पनि कायम राख्ने, विद्यार्थीहरूको पढ्न पाउने अधिकारको पनि रक्षा गर्ने। एक प्रकारले एकातिर यस्ता अभ्यासहरू भइरहेका छन् जुन कुरा सबै ठाउँमा सम्भव भएको छैन होला, तर सिक्नका लागि लायक काम त भएको छ नि।
हजुर
अर्कातिर निजी विद्यालयहरू उनीहरू जहिले राज्यलाई च्यालेन्ज गर्ने, आफूसहित संलग्न भएर 10% छात्रवृत्ति दिने भनेर निर्णय गर्ने, अनि त्यो छात्रवृत्ति कसलाई भन्दा नातेदारहरूका नाममा पारिदिने, त्यो खालको जुन गतिविधि भइरहेको छ नि, यो त लगाम बिनाको घोडा जस्तो भएन।
हजुर, यो त हेर्नुहोस्, यसमा स्पष्ट कुरा उहाँलाई मात्र दोष दिने पक्षमा म छैन। निजी विद्यालयलाई राज्यविहीनता त हुँदैन नि। राज्यको संविधान अनुसार, नीति नियम अनुसार, ऐन कानुन अनुसार खोलेका विद्यालयहरूले राज्यप्रति जवाफदेही र उत्तरदायित्व छ उनीहरूको। उहाँहरूले मनपरी शुल्क लिन पाउनुहुन्न।
छ, हुनुपर्छ।
शुल्क लिनलाई सम्बन्धित निकायबाट अनुमति लिएपछि शुल्क लिन पाउनुहुन्छ। त्यहीँ छात्रवृत्ति दिन्छु भनिएको हुन्छ, छात्रवृत्ति गलत मान्छेलाई दिइन्छ भने त्यो हेर्ने निकायले के हेरेर बस्ने भने उनलाई मात्र गाली गर्ने होइन, उनको त बेइमानी भयो भयो, उहाँहरूले गलत त गर्नुभयो भयो, त उहाँहरूले गरेको गलतलाई हेरिदिनु पर्ने निकायले चाहिँ किन आँखा चिम्लेर बसेको भनेपछि हामीले एउटा सिस्टम भने एउटा पद्धतिको विकास गर्दाखेरि कहीँ कहीँ जहाँ बेइमानी हुन खोजेको सबैलाई नराम्रो पनि नसोच्छौँ हामी।
भयो।
जहाँ जहाँ नराम्रो भएको छन् त्यो नराम्रो वा व्यथिति भएकोलाई एउटा स्थिति एउटा ठिक ठाउँमा ल्याउनको लागि, पद्धतिको विकास गर्नको लागि अथवा त्यहाँ ठिक कुरा गर्नको लागि नगरेका मान्छेहरूको लागि त कानुन त उहाँहरूलाई नसिहत दिने, सचेत गराउने, उहाँहरूलाई आफ्नो अनुगमन गरेर कन्ट्रोल गर्ने, कन्ट्रोल इन the sense के भने उहाँहरूले गलत गरेको तपाईँले गर्न पाउनुहुन्न, यो रोक्नुहोस् भनेर उहाँहरूलाई गर्ने कुरा किन नगर्ने?
होइन, उहाँहरूलाई कन्ट्रोलको मतलब गलत गतिविधिहरू कन्ट्रोल गर्न सक्नु पर्यो होइन?
त्यो किन नगर्ने? त्यो गर्ने काम कसको? उहाँहरूले गर्नु भएन भने त्यो माने मैले, तर उहाँहरूलाई हेरिदिने निकायले किन नहेरेको? त्यो हेर्ने काम तपाईँ र मेरो हो र हाम्रो हो र? त्यो हेर्ने निकाय त छ नि, शिक्षा मन्त्रालयका सम्बन्धित निकायले अथवा स्थानीय निकाय भन्नुहोस्, प्रदेश भन्नुहोस्, सरकारका नाम लिनुहोस्, कसैको भन्नुहोस् न, कुनै निकायहरू त छ नि जसले उहाँहरूलाई शुल्क लिनलाई अनुमति दिन्छ, त्यसैले अनुगमन गर्न सक्छ, त्यसैले कारवाही गर्न सक्छ, त्यसो विद्यालय खारेज गर्न सकिन्छ, होइन?
होइन, अनुगमन गर्ने निकायले चाहिँ अनुगमन गर्ने, त्यो नियमअनुसार भएको छ कि छैन भनेर पालना गराउने, कसले ठगी गरेको छ ठगी गर्नेलाई कारबाहीको दायरामा ल्याउने जिम्मेवारी चाहिँ यो हो।
हजुर हजुर,
तर जिम्मेवारी कसरी पालना भइरहेको छ भनेदेखि त्यो कोटामा चाहिँ मेरो फलानु मान्छे राखिदिनु, मेरो सालीको छोरा, मेरो आफ्नै छोरा, मेरो भतिज अथवा मेरो सिफारिस चल्ने फलानु मान्छे। अब राज्यको खोजी गर्दैछौँ हामी, राज्यको प्रतिनिधित्व गर्ने मान्छे चाहिँ कसको प्रतिनिधित्व गर्छ भन्दा आफन्तको वा लाभको प्रतिनिधित्व गर्छ। यसको नियन्त्रण गर्ने कुरा त फेरि पनि फर्केर आउँछ नि अभिभावकहरूमा।
यो हामीले अभ्यास गर्ने कुरा हो। आखिर कुरा छुट पाउने पनि अभिभावकले हो, सही सही भए पनि अभिभावकले पाउँछ, गलत भए पनि अभिभावकले पाउँछ।
अभिभावक बच्चाहरू गुणस्तरीय पढ्न पाए भने पनि अभिभावकले लाभ पाउने हो।
सही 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 सुन्नुहोस्, सही अभिभावकले पायो कि गलत अभिभावकले पायो भन्ने मात्र तपाईँको कुरा भने मतलब पाउनुपर्ने अभिभावक जो निमुखा हुनुहुन्छ, जो वञ्चित हुनुहुन्छ, जसले पाउनु पर्थ्यो उहाँहरूले नपाएर नपाउनु पर्नेहरूले पाउँदिनु भयो भने अन्याय के भने नपाउनेले पाउँदाखेरि के भयो? तर हाम्रो सिद्धान्त त हामी पनि के गलत छौँ भने हाम्रो भनेको सिस्टमको जब मान्छे भर्ना हुन्छ अनि त्यहाँबाट छात्रवृत्ति दिइन्छ, छात्रवृत्ति ब्याङ्क बनाउनु पर्थ्यो। छात्रवृत्ति ब्याङ्क बनाएर निड ग्रुप, आवश्यक भएका ग्रुपहरूको पहिचान, समूहको पहिचान गरेर त्यस्ता विद्यार्थीहरूलाई सुरुदेखि अन्तसम्म, अर्थात् 1देखि वा अहिले पूर्व प्राथमिकदेखिको 12 कक्षासम्म हामी लगातार यसरी दिन्छौँ त्यो भनेर त्यस्तो पहिचान गरेर त्यो सिस्टम बनाउनु पर्थ्यो। पहिला स्कुलमा भर्ना हुने, वैशाख, अहिले पो वैशाख सिद्धि यसपालिको त्यो अनुभव भएन, नत्र वैशाखमा विद्यालय भर्ना हुन्छ अनि वैशाख वा जेठमा बल्ल छात्रवृत्तिको काम सुरु हुन्छ। पैसा तिर्न सक्छु भनेर लाने कि पैसा पहिला पहिला भर्ना हुनलाई पैसा नतिरिकन भर्नै हुन पाउन्न।
पाउँदैन।
अब पैसा पहिला भर्ना हुने, भर्ना भइसकेपछि फेरि मिलाउने, यो विधि मिल्यो?
होइन, नसक्नेले पनि पहिला तिर्नु पर्यो, पहिला तिर्नु पर्यो अनि सक्दिनँ भन्ने कुरा फेरि स्थापित गर्नु पर्यो।
यो विधि मिल्यो त मिलेन नि। हामी यो एकातिर यो प्रक्रिया त्रुटि छ, अर्कोतिर जसले पाउनु भएको छ नि, अहिले पनि नीति र नियमले भनेको छ पाउनु भएका मानिसहरूको सूचना सार्वजनिक रूपमा आफ्नो तालुकावाला कार्यालयमा पठाउनुपर्छ। विद्यालयले कसले कसले पाउनुभयो, को को मान्छेले पाउनुभएको छ, कति कति कक्षाको कतिले पाउनुभयो, त्यो विवरण पठाउनुपर्छ। आफ्नो विद्यालयको सार्वजनिक पार्टी जुन सूचना पार्टी हुन्छ त्यसमा राख्नुपर्छ। तपाईँ र म अथवा हामी कोही पनि गएर हेर्न पायो भने त्यसले हेर्न पाउनुपर्ने हुन्छ, तर त्यो अभ्यास गरिएको छैन। धेरै थोरै एकवटा दुईवटा विद्यालयले गर्नुभएको होला, त्यो अभ्यास गरिएको छैन। नगरेको कुरा हेर्ने कसले? फेरि हामीले हेर्न गएर कराउन गयौँ भनेदेखि अराजकता हुने भयो। हेर्नुहोस् है, अरू मान्छेले करा भन्न सक्यो, एडभोकेसी गर्ने कुरा एउटा ठाउँमा भयो, त्यो विधि भनेको हो।
तर विधि भनेको त जसले विधिको पालना गराउनु पर्ने हो उसले त्यो कुराको कार्यान्वयन भयो कि भएन भनेर हेर्नु पर्यो।
त्यो अर्को संयन्त्र जो थियो उसले उहाँले गएर हेरिदिनु भयो भने के हो भने नीति नियमको पालना हो।
भनेको संयन्त्रहरू फेलियर भए अहिलेको अवस्था चाहिँ।
बिल्कुल बिल्कुल यही भन्नुहोस्, फेलियर हो। त्यस कारणले यो फेलियर भएको संयन्त्र, अघि मैले सुरुमा भने तदर्थवादी शिक्षा, हाम्रो तदर्थवादी सोच र हाम्रा संयन्त्रहरू अथवा हाम्रा निकायहरू निजी विद्यालयहरूले नै सरकार अथवा कसैलाई चलाइदिएको हो कि भनेर भन्नुपर्ने स्थिति आउन लाग्यो। यद्यपि निजी विद्यालयले राम्रो काम पनि गरे, तिनका विद्यार्थी बढ्नु भनेको त फेरि राम्रो पनि त हो नि, आकर्षण पनि त हो नि, फेरि त्यसरी पनि सोचौँ।
जहाँसम्म विद्यालय शिक्षालय हुनका लागि चाहिँ क्लासरुम, क्यालेन्डर र करिकुलमको कुरा आउँछ। अब क्यालेन्डर त हामीले भन्दा नि विपत्तिले ध्वस्त पारिदिइराखेको छ, होइन?
यसको लागि त कसैलाई दोष दिने कुरा होइन, हजुर, कसैलाई पनि छैन,
यसमा निजी विद्यालयलाई पनि दोष दिने कुरा छैन, सरकारलाई पनि दिने छैन, अभिभावकलाई पनि दिने ठाउँ छैन, होइन?
यो महामारीले लिन्छ यो दोष।
महामारीलाई दोष के लिँदैला र, होइन? खालि हो उसले हो भन्ने कुरा एउटा देखाउने ठाउँ छ।
अनि त्यस कारणले त वैकल्पिक शिक्षाको कुरा आएको त, वैकल्पिक शिक्षण सिकाइको कुरा किन आयो भन्दाखेरि महामारीका भन्दा वैकल्पिक शिक्षा आवश्यक हो र भने अहिले त विद्यार्थीहरूले 6 घन्टा कक्षा कोठामा बसेर पढ्ने हो नि।
तर अब अहिले चाहिँ अर्को क्लासरुम पनि घर बनेको छ।
हजुर हजुर,
घरमा कसैको घर कस्तो छ होला, कसैको घर कस्तो छ होला, पढ्नका लागि उचित वातावरण छ कि छैन भन्ने प्रश्न छँदैछ। अधिकांश त हेर्ने हो भने छैन।
छैन छैन, बिल्कुल छैन, बिल्कुल छैन।
तर त्योसँग जोडिएको करिकुलमको कुरा छैन। अहिले निजी विद्यालयहरूका पुस्तकहरू लगभग 20 देखि 50% मात्रै प्राप्त हुँदा रहेछ। कारण के रहेछ भन्दाखेरि विदेशबाट ती किताबहरू आएका रहेनछन्। हामी उनीहरूलाई के शिक्षा दिन्छौँ भनेर करिकुलम पनि यहाँ निर्माण गर्न नसक्ने अवस्थामा पुगेका हौँ।
होइन, करिकुलम यहाँ छ। यही फेरि प्रश्न, फेरि तपाईँलाई म प्रति प्रश्न के राखेँ भने करिकुलम यहाँ छ, त्यो करिकुलम अनुसारको पाठ्यपुस्तक छपाई यहाँ भएन अथवा उहाँहरूले बाहिरबाट ल्याउनुहुन्छ रेफरेन्स बुकको रूपमा। विदेशी पाठ्यक्रम त राख्न पाइन्न नि, पाठ्यक्रम त हाम्रै देशले तोक्ने हो। पाठ्यक्रम विकास केन्द्रले तोकेका हाम्रा पाठ्यक्रम र पाठ्यभार जुन छ, जस्तो 8, 9, 10 को लागि 800 पूर्णाङ्कको भनेर हिजो भनिन्थ्यो, 800 इक्विभ्यालेन्ट टु अहिले ग्रेडमा लैजानुहोस् होइन, त्यो भार बराबरको पाठ्यक्रम हुन्थ्यो। त्यो पाठ्यक्रम हाम्रा पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको छ, तदनुरूपको पाठ्यपुस्तक छापिन्छ। त्यो पाठ्यपुस्तक चाहिँ राम्राका लागि, ग्ल्यामरको लागि हाम्रा साथी, हाम्रा सञ्चालकहरूले विदेशबाट पनि त्यो रेफरेन्स बुकको राममा राख्ने कुराहरू मात्र नआएको हो कुरा हो। पाठ्यपुस्तक त यहीँ पाइन सक्छ नि।
होइन, त्यही रेफरेन्स बुक पनि हामी यहाँ दिन सक्दैनौँ, त्यो क्यापासिटी हाम्रो शिक्षा क्षेत्रसँग छैन।
अब हाम्रो यहाँको उत्पादनलाई जोड्नुपर्छ यो कुराहरू। हाम्रा पब्लिकेसन्स हाउसहरूले पनि निकाल्नु भएको छ, मैले बुझेसम्म थाहा छ। कयौँ कतिपय मान्छेहरूले बाहिरको राखिदिन सक्यो भने यो के अरे गुलमोहरहरू यस्तो किसिमको छ नि, जो नामहरू रिडमोर, यो विदेशी नामहरू, हामी विदेशी नाम र विदेशी चिजप्रति अति आकर्षित छौँ। अङ्ग्रेजी मोह पनि छ होइन, हाम्रो संस्कृतिहरू नेपालीमा भन्ने भन्दा नि अब अङ्ग्रेजी यहाँ भन्नुपर्छ भने जस्तै प्रकारले यो स्कुलको विद्यालयहरू पनि जोडिएको चाहिँ किताबहरू पनि हामी आफूलाई कमजोर ठाने, हामी बलियो छौँ, हाम्रा संस्कृति, हाम्रा किसिमको सोचहरू हाम्रो यहीँभित्रै राम्रो छ, बलियो छ, हाम्रा पाठ्यक्रमहरू छ, ठिक छ, ठिक छ भन्ने कुराको हाम्रो चिन्तन भन्दा पनि हामी अलिकति बाहिरको चिजहरू ल्याएर देखाइदियो भने राम्रो हुन्छ कि भन्ने चिन्तनका कारणबाट यो कुरा भएको हुनसक्छ। नत्र पाठ्यक्रम हाम्रो हो, मौलिक सिर्जना हाम्रो हो, त्यो पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक छापिने हो, त्यो छाप्ने कहाँबाट भन्ने मात्र कुरा हो। यहाँ पनि अहिले धेरै प्रेसहरू चाहिँ राम्रा किसिमका प्रेसहरू पनि छन् भन्ने मैले सुनेको छु, बुझेको छु। धेरै पाठ्यपुस्तकहरू यहाँ पनि छापिन्छ। कोही कोही पाठ्यपुस्तक अब प्राय धेरै चाहिँ इन्डियाबाट, दिल्लीबाट है, दिल्लीसँग सम्बन्धित भएर त्यताबाट छपाएर ल्याउने अथवा त्यताको पब्लिकेसन्सहरूसँग चाहिँ अब यसलाई साँठगाँठ भन्ने शब्द भन्नु उचित नहोला, तर त्योसँग रिलेटेड भएर चाहिँ ल्याउने कारणले गर्दा तपाईँको कुरा त के भने अहिले अब पान्डेमिक छ, आएन होला होइन, आएन। अब आए पनि सबै कुरा पढ्न सक्दैन उसले। अब अनलाइन कक्षा भने तपाईँ कति घन्टा लिने भने म्याक्सिमम् 25 घन्टा 30 घन्टा हो दिएको माथिल्लो क्लासलाई हप्ताको, दिनमा 2 घन्टा 3 घन्टा दिने हो, सानो कक्षालाई भए त 2 घन्टा हो।
पनि अवस्था हेरेर तपाईँले भनिसक्नु, मैले भन्नै परेन। कतिपयको त्यो दिएको छ भन्ने मात्र स्कुलसँग अट्याचमेन्ट दिएको राम्रो हो, तर कतिको आफ्नो वातावरण छैन, भएको डिभाइस छैन। अहिले पनि कति मान्छे काठमाडौँ उपत्यकाको कुरा गर्नुहुन्छ, कति मान्छे काठमाडौँ छोडेर बाहिर जानु भएको छ, फर्केर आउनु भएको छैन।
काठमाडौँमै भएका पनि थुप्रै अभिभावकहरूले आफ्नो क्षमता हेरेर अनलाइन कक्षामा सहभागी बनाइयो भनेदेखि त पैसा तिर्न जानु पर्यो, त्यस कारणले गर्दाखेरि अनलाइन कक्षामा सहभागी पनि गराइराख्नु भएको छैन।
हो, जानु पर्यो, त्यो पनि छ। कति त्यो मनोवैज्ञानिक त्रास छ, पैसा दिन आऊ भनेको छ, त्यति मात्र दिनु पर्यो होइन कि दिन सक्नेले त जानु भएको छ। हेर्नुहोस्, मैले अघि नै भने नि, सरकार नदेऊ भन्छ, दिन सकिने कतिपय अभिभावकले तिर्दिन जानुभएको छ, कतिपयले म अहिले सक्दिनँ, गाह्रो भएको छ, हामीलाई कम गरिदेऊ भन्न जानुभएको छ, कतिपयले सक्दै नसक्नुहुने अभिभावकहरू हुनुहुन्छ।
हुनुहुन्छ।
वास्तविकता छ कि हाम्रो कथा दुःख त छ नि त, यो पेन्डेमिकले हाम्रो अभिभावकहरूको कामकाज सिद्धिएको छैन र भने।
अब यो सबै कुराले समस्या परेको विद्यार्थीहरूमाथि छ र त्यसको चोट चाहिँ अभिभावकहरूमाथि परिरहेको छ।
हजुर हजुर,
अब सरकारलाई पनि ठिकसँग हिँडाउने, निजी विद्यालयहरूलाई पनि नियम मान्नका लागि बाध्य पार्ने पनि फोर्स भनेको चाहिँ अभिभावकहरू नै हो। अभिभावकहरू चाहिँ अब सामान्य ढङ्गले सङ्गठनको प्रतिनिधि बनेर बोल्दै मात्रै हिँड्ने कि प्रत्येक अभिभावक क्रियाशील भएर आफ्ना बालबालिकाका विषयमा निर्णय गर्न सक्ने गरी, यो निर्णय गर्नु पर्यो भनेर बाध्य पार्न सक्ने गरी त्यो क्यापासिटी विकास गर्ने।
होइन त्यो गर्नुपर्छ। धन्यवाद छ तपाईँको महत्त्वपूर्ण प्रश्न। हामी त्यो प्रयत्न गर्छौँ। साङ्गठनिक रूपबाट नेपाल अभिभावक महासङ्घ अथवा यसका घटक संस्थाहरूले गरी पनि रहेछौँ, अझ बढी घनीभूत रूपमा यो काम हामी गर्नेछौँ। जहाँसम्म चाहिँ विद्या अभिभावक, हाम्रो अभिभावकहरू पनि चेतनशील हुनुहुन्छ, सबैलाई म सम्मान गर्न चाहन्छु कि हामी अभिभावकहरूकै संस्था हौँ। तर कतिपय अभिभावकहरूलाई आफ्नो बच्चासँग त्यो अट्याचमेन्ट भएको कारणले गर्दा स्कुलले निकालिदेला भनेर बाहिर आएर कुरा भन्न नसक्ने, सरकारले पैसा नतिर भनेको छ, आफूले बाध्य भएर गएर स्कुलले भनेको छ, अहिले के भनेर पठाएको छ थाहा छ, शुल्क भनेको छैन, हामीलाई योगदान गरिदिनुहोस् न, चलाउनु गाह्रो भयो भन्नुभएको छ, त्यस कारणले पनि योगदान गर्न जानुभएको छ, नतिर्दिया भए हुन्थ्यो, हामीलाई पनि सहज हुन्थ्यो कतिपय ठाउँमा होइन। कतिपयले गाह्रो भएर हामीलाई साँच्चीकै गाह्रो भयो, हामी तपाईँको स्कुल चलाउन मद्दत गरिदिन्छौँ, पैसा तिर्न तयार छौँ, तर यो पैसा बढी भयो, हामी तिर्न सक्दैनौँ, पैसा घटाइदिनुहोस्, हिजोको पैसा लिन पाउनुहुन्न भन्दाखेरि उहाँहरू मान्नुहुन्न। हेर्नुहोस् है, विविध प्रकारको समस्या अभिभावकको पनि वर्गीकृत अवस्था छ नि त होइन, वर्गीकृत अवस्था छ।
भनेको अभिभावक चाहिँ यस्तो अवस्थामा छ कि ऊ बाहिर निस्केर बोल्यो विद्यालयले निकाल्देला भन्ने,
मारमा हो, मारमा भन्नु न सिधै मारमा हुनुहुन्छ अभिभावकहरू, दोहोरो मारमा हुनुहुन्छ।
अर्को नबोलौँ आफ्नो क्षमताभन्दा र लिनुपर्ने भन्दा बढ्ता शुल्क मागिरहेको अवस्था छ, अर्कातिर आफ्नो छोराछोरीले मेरो अभिभावक चाहिँ नसक्ने रहेछ भनेर सोच्देला कि भन्ने चिन्तामा पनि हुनुहुन्छ होइन।
हजुर हजुर,
अब यसबाट बाहिर निस्किने समाधान के त? सरकारले के गर्ने, निजी विद्यालयले के गर्ने
सरकारले सके त नेपालको संविधानले के भन्छ, आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क, अनि माध्यमिक शिक्षा निःशुल्क, पैसा दिए भइहाल्यो नि, दिए भएन, शिक्षकको तलब दिए भएन, समस्या हल भयो नि।
भनेको छ?
संसारको प्र्याक्टिस अहिले पेन्डेमिकमा हेर्नुभयो भने शिक्षा स्वास्थ्यमा उनीहरूले कति लगानी गरेको छ भन्नुहोस् त। हाम्रो मुलुक गरिबीको मुलुक र अल्पविकसित मुलुक भएर हामीलाई सबै कुरा गर्न गाह्रो भयो होला। त अहिले हातेमालो उनीहरूलाई उहाँहरूलाई सफ्ट लोन मागेको छ भने सफ्ट लोन दिए भयो नि। जहिले सहज हुन्छ, ब्याक टु नर्मल हुन्छ, त्यो अवस्थामा हामी अभिभावक पनि सहयोग गर्न तयार छौँ होइन। अभिभावकको आय आर्जन भएको अवस्थामा कन्ट्रिब्युसन गर्न सक्नेमा गर्ने, निजी विद्यालयमा निःशुल्क पढ्ने भनेर गएकै होइन। 10%ले छात्रवृत्ति पाउने, 90%ले तिर्ने, तर मन परी तिर्ने भनेर आगा होइन है।
पैसा तिर्ने भनेकै हो,
फेरि तिर्नुको अर्थ सरकारले निर्धारण गरिदिएको पैसा हामी तिर्न तयार छौँ, तर त्यो मन परी फेरि त्यसमा वार्षिक शुल्क भनेर लिने, यो नाममा लिने, अर्को शीर्षक उपशीर्षक भनेर लिएर हैरान पारिएको छ नि, हैरान हुनुभएको छ नि अभिभावकहरू, हैरान हुनुभएको छ। किनभने सम्बन्धित संयन्त्र वा निकायले राम्रोसँग नहेर्दिएका कारणबाट त्यो पीडा छ नि, मार, त्यो एकदमै आर्थिक पीडा, मानसिक पीडा छ।
समस्या आएको छ। अब तपाईँहरूको भूमिका जो अभिभावकको संस्थाको प्रतिनिधित्व गर्नुहुन्छ नि, तपाईँहरूले चाहिँ राज्यका निकायहरू जसले जिम्मेवारी वहन गरिरहेका छैनन् र यी तमाम विकृतिहरू देखिरहेका छन् नि, तिनलाई कम्तीमा जिम्मेवार बनाउनको लागि तपाईँहरूको भूमिका अपेक्षित छ नि।
हो, यो त भूमिका हाम्रो पनि हुने भयो, मोरल प्रेसर हामीले पनि गर्ने भयो, गर्छौँ, गरिरहेछौँ, अझ पनि गर्छौँ भन्ने प्रतिबद्धता म तपाईँ मार्फत साङ्गठनिक रूपबाट म यो कुरा भन्न चाहन्छु। सरकारको त धर्म नै हो, उसको कर्तव्य नै हो। स्कुल बन्द भइरहेको छ भन्ने थाहा छ भने किन बस्या त सरकारमा?
धर्म निर्वाह गरेन र न प्रश्न आयो,
सरकारमा बस्नुको औचित्य के छ? कोही पनि व्यक्ति भन्नुहोस् अथवा सरकारी संयन्त्रहरूमा बस्ने मान्छेले तलब भत्ता खाएर बस्नुभएको छ, जिम्मेवारी लिनुभएको छ, शपथ ग्रहण गर्नुभएको छ कि म यसो गर्छु भनेर गर्नुहुन्न भने के गर्ने?
शिक्षा क्षेत्रलाई पनि व्यवस्थित नगर्ने भएदेखि सरकारमा किन बस्नु प्रश्न चाहिँ तपाईँहरूको।
जिम्मेवार मान्छेहरू है, मैले योसँग सम्बन्धित जिम्मेवार मान्छेहरूको औचित्य के हो भनेर तपाईँ हामीले प्रश्न गरौँ न, उहाँहरूले नि भन्नु पऱ्यो नि त्यो कुराहरू। मैले रातारात छलफल गर्नुपर्ने कुरा गरे भयो, सहयोग गर्ने कुरा गरिदिनुहोस् भने भयो, नसक्ने कुराहरू हामी यो यो कुरा गर्न सक्दैनौँ भने दुई पक्ष त्रिपक्ष छलफल अहिले हामी छलफल गरे जस्तै गरेर सरकारको सिंहदरबारभित्र बसेर गर्नु पर्थ्यो। हामी चाहिने जरुरी छैन, भए सरोकारवालालाई बोलाउनु सबैलाई, होइन भने समस्या समाधान गरिदिनुहोस् न, सिंहदरबारले गर्दै भइहाल्यो।
होइन? उहाँहरूले माग राखेको भने विद्यालय सञ्चालकले हामीलाई भन्दा सरकारसँग राखेको हो, सरकारसँग लड्नुभयो, गलत गर्नुभयो, बाटो गलत, फेरि पनि भन्छु म, उहाँहरूले गलत गर्नुभयो।
तर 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 अहिलेको आवश्यकता भनेको चाहिँ सरकार पनि जिम्मेवार बन्नु पर्यो, आफ्ना भूमिका निर्वाह गर्नु पर्यो, विद्यालय सञ्चालकहरू पनि हुनु पर्यो।
त्यो चाहिँ हामी पनि भन्नु पऱ्यो। यो त उहाँहरूलाई सरकारलाई भनेर हामी पन्छिन तयार छैनौँ, हामी पनि जिम्मेवार भूमिका निर्वाह गर्न तयार छौँ, हामी पनि तयार छौँ
अब बाँकी रह्यो अभिभावक चाहिँ निजी विद्यालयमा पढाउने तर निःशुल्क गर्दै भन्न पनि सुहाएन, तिर्छु भनेर पढाउने होइन,
भनेको छैन, अभिभावकले भन्नुभएको छैन। गाह्रो भएको अवस्थामा हामी अहिले सक्दैनौँ। फेरि अनलाइनको कक्षा भनेर अर्को कक्षाको पैसा लिन पनि पाइएन नि, नपढाएको बेला लिन पाइयो त भने पाइएन नि त, त्यो त अन्याय गर्न पाइएन नि।
पाइएन, जिम्मेवार बन्नु पर्यो।
हो, हामीले के भन्यौँ त, हामी सहयोग गर्न तयार छौँ, अभिभावकले गरिदिनु पर्ने के हो क्याटेगोरीले भनिदिनु पऱ्यो कि यो यो गर भनेर सरकारले भन्नु पऱ्यो नि। त्यस कारणले हाम्रो अभिभावक को त सरकार हो नि त, शिक्षा मन्त्रालय हो नि त, हो उहाँहरूले भन्नु पऱ्यो कि यो कुराहरू।
जसरी विद्यार्थीका अभिभावकले विद्यार्थीको चिन्ता गर्छन्, राज्यले पनि सबैको चिन्ता त्यसै गरी गरिदियोस्।
हजुर, गर्नुपर्छ, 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 बिल्कुलै गर्नुपर्छ, बिल्कुल गर्नुपर्छ।
यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, हामीलाई साथ दिनुभयो यति हेरेर। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छन्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।